केही हप्तादेखि नेपाल, भारत, चीन लगायतका देशहरूमा चरम प्रदूषणयुक्त हावा चलिरहेको खबर छ। हजुर दर्शक महानुभावहरू, सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिनखबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, केही हप्तादेखि भारतको उत्तरी भेग चरम प्रदूषणको मारमा छ। त्यस्तै नेपालमा पनि चरम प्रदूषणको हावा चलिरहेको अधिकारीहरूले बताएका छन्। दिल्लीको प्रदूषणले पुनः एकपटक एसियाली सहरहरूको हावाको गुणस्तरको चर्चा हुन थालेको छ। पछिल्ला केही दशकदेखि चीनको राजधानी बेजिङ विषाक्त हावाका लागि चर्चित थियो, तर तथ्याङ्कले भने भारत, पाकिस्तान र बङ्गलादेशको हावाको गुणस्तर चीनको भन्दा पनि नराम्रो रहेको देखाएको छ। वायु प्रदूषण बढेपछि दिल्लीमा लाखौं मास्क वितरण भइरहेको छ। त्यसको असर नेपालमा पनि पर्न थालेको छ। भारतको वायु प्रदूषणको असर नेपालसम्म विषाक्त हावाले मानिसको आयु कसरी र कति घटाउँदैछ। एसियाका सबैभन्दा प्रदूषित सहर आइक्यू नामक युरोपेली संस्थाले गरेको अनुसन्धानका अनुसार विश्वमा सबैभन्दा प्रदूषित 30 सहरमध्ये 12 भारतमा पर्दछन्। बाँकी 8 सहर पाकिस्तान, बङ्गलादेश र चीनमा पर्छ, तर त्यसमा बेजिङ भने पर्दैन। प्रदूषणका हिसाबले बेजिङ 122औं स्थानमा छ। राजधानीहरूकै कुरा गर्ने हो भने सबैभन्दा प्रदूषित सहरमा एसियाली मुलुकहरूका राजधानी नै पर्दछन्। संसारका सबैभन्दा प्रदूषित राजधानी वार्षिक औसत PM 2.5 को आधारमा रहेका छन्। देशहरूमा सबभन्दा अगाडि बङ्गलादेश छ, पाकिस्तान र भारतले त्यसपछिको स्थान ओगटेका छन्। यो सूची वार्षिक औसत वायु गुणस्तरमा आधारित छ। यी देशहरूमा प्रदूषण मापन गर्न फरक आधार र सार्वजनिक गरिएको डेटाको पारदर्शितामा पनि भिन्नता भएका कारण उक्त तथ्याङ्कलाई सङ्केतका रूपमा पनि बुझाउने गरिएको छ। सहरी क्षेत्रमा सवारी साधन धेरै हुनु, इन्धन खपत गर्ने पावर प्लान्ट र ठूला उद्योग प्रदूषणका मुख्य कारण मानिँदै आएका छन्। भारतमा किसानहरूले अन्नबाली भित्राएपछि खेतका ठुटा र खोस्टामा आगो लगाउने गरेका छन्। त्यस्तो गतिविधि धेरैजसो शरद ऋतुमा गर्ने गरिन्छ। भारतमा धेरै प्रदूषण हुनुको मुख्य कारण किसानहरूले लगाएको आगो नै रहेको जस्तो देखिन्छ। लन्डन स्कुल अफ इकोनोमिक्सका सहायक प्राध्यापक टम स्मिथ बताउँछन्। कसरी गर्ने काठमाडौँको प्रदूषण नियन्त्रण भन्ने आजभोलि टड्कारो रूपमा प्रश्न उठ्न थालेको छ। काठमाडौँको वायु प्रदूषण मापदण्डभन्दा 5 गुणा खराब छ। सन् 2015मा प्रदूषणको कारण 90 लाखको मृत्यु भएको थियो। यो कुरा चीनले सल्टाइसकेको छ, तर चीनमा खेतका ठुटा र खोस्टा जलाउन पूर्ण रूपमा बन्द गरिएको छ। प्रदूषण गम्भीर रूपमा बढेपछि भारतको सर्वोच्च न्यायालयले दिल्ली र आसपासका अन्य दुई राज्यमा आगो लगाउन प्रतिबन्ध नै लगाइसकेको छ। तर जाडो मौसमका कारण चिसिएको हावा र बाक्लो तुवारोले वायुमा रहेका हानिकारक कणलाई अड्काइराखेको छ। प्रत्येक वर्ष नोभेम्बर र डिसेम्बर महिनामा दिल्लीको हावा विषाक्त बन्ने गरेको तथ्यहरू सार्वजनिक भएका छन्। संसारका सबैभन्दा प्रदूषित राष्ट्रहरू औसत PM 2.5 को आधारमा छ। प्रदूषणको स्तर वायुमा हुने हानिकारक कणको मापनमा आधारित हुन्छ। त्यसपछि नतिजा राम्रोदेखि खतरनाकको रूपमा वर्गीकृत गर्ने गरिन्छ। प्रदूषणको असर प्रत्येक मानिसलाई फरक ढङ्गले पर्ने गर्छ। युनिभर्सिटी अफ न्यू साउथ वेल्सकी क्रिस्टिन कोभी बताउँछिन्, यसको असर सबभन्दा बढी वृद्ध मानिसहरूमा पर्छ। श्वास प्रश्वास र मुटुको समस्या रहेका युवाहरूलाई पनि प्रदूषणले निकै गम्भीर असर पार्ने गर्छ। उनका अनुसार प्रदूषित क्षेत्रमा एकैछिन बस्नाले समेत दम रोगको समस्या पर्न सक्छ भने मस्तिष्क घातको जोखिम पनि बढाउँछ र यसबाट बच्ने उपायहरू भने सीमित गरिएका छन्। प्रदूषणबाट बच्न सकेसम्म घर बाहिर ननिस्किनु, व्यायाम घटाउनु र मास्क लगाउनु हो। तर आर्थिक रूपमा विपन्न राष्ट्रका नागरिकहरूको हकमा पनि यी मध्यम कुनै पनि विकल्पले धेरै काम गर्न सक्दैन। युरोप र अमेरिकासँग तुलना गरेर भारतको तुलनामा युरोप, अस्ट्रेलिया र अमेरिकाको प्रदूषणको स्तर निकै कम छ। तर यी क्षेत्रको अवस्था पहिलेदेखि यस्तो थिएन। 19औं र 20औं शताब्दीमा लन्डनले प्रदूषणका कारण कुख्याति कमाएको थियो। सन् 1952सम्म पनि बाक्लो तुहालोले लन्डनलाई छोप्ने गर्थ्यो, जसले गर्दा सहर नै लगभग ठप्प हुने गरेको थियो।
लन्डनको हावामा फरक किसिमका प्रदूषणको कण रहे पनि त्यहाँको अवस्था हाल भारतको राजधानी दिल्लीभन्दा फरक नभएको हुन सक्ने नेसनल युनिभर्सिटी अफ सिङ्गापुरका प्राध्यापक डेभिड टेलर बताउँछन्। आजभोलि जाडो मौसम बढिरहेको छ। जाडो मौसमसँगै हामीहरू आगो फुकेर धुवाँ बनाइरहेका हुन्छौँ। त्यस्तै धुवाँको असर पनि फेरि पर्न सक्छ वायु प्रदूषणमा। त्यसैले सजग रहनको लागि हामी अनुरोध पनि गर्दछौँ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।